म या सिंहदरबारमा या शीतल निवासमा म रामचन्द्र दाईलाई देख्न चाहन्छु। किन भन्दाखेरि उहाँहरूलाई देखेर हामीले राजनीति सिकेका हौँ र राजनीतिको यति लामो उतार चढावमा यति धेरै अप्ठ्याराहरू सामना गरेर हामीले नै त्यति अप्ठ्यारो सामना गरेका थियौँ भनेपछि उहाँहरूले त अझ कति धेरै सामना गर्नुभयो होला। उहाँहरूलाई देखेर सिकेर आएको हाम्रो राजनीति अहिले चाहिँ नि यो ठाउँहरूमा चाहिँ नि राजनीतिको साह्रै कलिला कलिला चाहिँ नि उमेरहरू शीतल निवास र चाहिँ नि सिंहदरबारको भित्तामा देखिने अनि उहाँहरू जस्तो जसले जीवन दिनुभएको छ, लोकतन्त्र प्राप्ति र पुनर्प्राप्तिको लडाइँमा चाहिँ नि आफ्नो सम्पूर्ण गुमाउनु भएको छ, आफूलाई समग्रमा होम्नु भएको छ, उहाँहरूलाई यी ठाउँहरूमा नदेख्नु भनेको यो विडम्बना हो, नेपाली राजनीतिको विडम्बना हो। त्यसले गर्दाखेरि त्यो विडम्बनाबाट नेपाली राजनीतिलाई मुक्त गर्नका निम्ति पनि उहाँहरू जस्तो नेतृत्वहरू जसलाई हामी उदाहरणको रूपमा निरन्तर भन्न सक्छौँ र इतिहासले पनि सम्झिन्छ, उहाँहरूको आवश्यकता छ। त्यो शीतल निवासमा पनि हुनसक्छ, सिंहदरबारमा पनि हुनसक्छ। र स्वयं पार्टी सभापतिजीले धेरै पार्टीको अधिवेशनहरूमा गठबन्धन सरकारको चाहिँ निरन्तरता पछिको लागि पनि हुनसक्छ भन्ने खालको सङ्केत पनि गर्नुभएको छ। र यो सबै कुराले हेर्दाखेरि हाम्रो यो गठबन्धन चाहिँ एकले अर्कालाई थामेर जित्नेसँग मात्रै भन्दाखेरि पनि मुलुक र मुलुकको संविधानलाई जोगाउनका निम्ति पनि, लोकतन्त्रलाई जोगाउनु को निम्ति पनि हो यो गठबन्धन। जसरी चाहिँ नि 2/3 बहुमत प्राप्त नेकपा एकीकृत नेकपाको चाहिँ सरकारले मुलुकलाई जसरी तहसनहस बनाएर लग्यो र इतिहासले साह्रै सानो सङ्ख्यामा सदनभित्र रहेको कङ्ग्रेसलाई फेरि चाहिँ नि जुन ऐतिहासिक जिम्मेवारी दियो, त्यो जिम्मेवारीले के भन्छ भन्दाखेरि चाहिँ नि नेपाली कङ्ग्रेसले अहिले पनि यो सङ्क्रमणकालीन व्यवस्थापनको पाटोलाई चाहिँ नि नेतृत्व गरिराख्नु पर्दछ र त्यो नेतृत्व गरिराख्नको निम्ति चाहिँ नि राजनीतिक पार्टीहरूको बीचको विश्वास र भरोसालाई कायम राखेर सँगसँगै लिएर जाऊ भनेर भनेको पनि छ। त्यसले गर्दाखेरि यो यात्रा मैले अघि भने केही यात्राहरू तय छन्, केही यात्राहरू हामी अब नयाँ कार्य समिति आएको छ, नयाँ म्यान्डेटमाथि उभिएर हामी केही यात्राहरू तय गर्दै जान्छौँ।